हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। दाजु कसो भइरहेछ दाजु? ठिक छ नि हौ। ठिक छ दाजु? राम राम राम। जस हाम्रो मुन्ती दाजु पनि आइपुग्नु भयो पाइप तान्नको लागि। हाम्रो खतरनाक श्रमदाता, उहाँको चाहिँ एउटा एक्स्ट्रा, सबैभन्दा एक्स्ट्रा के छ भने यो डोरी ल्याउनुहुन्छ र
सेफ्टीको लागि आफ्नै पनि के
अब त्यो हाम्रो त्यो नरिवलको डोरी भन्दा लाएर काँधमा लाएर तानेपछि के
चुटिएर तपाईँको त्यो डोरी चुटिएर चाहिँ पछारेको छु नि त हजुर म पहिला।
उहाँको खासियत चाहिँ यो छ हाम्रो सरको।
आफ्नो पर्सनल डोरी ल्याएर चाहिँ
उहाँ चाहिँ किरण थुलुङ हुनुहुन्छ।
हजुर, कोका एक पहिलोमा पनि
उहाँ 17 नम्बर वडाबाट हुनुहुन्छ। अब कतिले खाना खाँदै भन्नुभएको होला, कति चाहिँ नाचगान रमाइलो पनि गर्दै गर्नुभएको होला। हाम्रो कामको विशेषता भनेको कहिलेकाहीँ बेलुकीसम्म पनि हुन्छ, कहिलेकाहीँ छिटो सकियो भने त्यहाँदेखि सबैजनाले खुसी बाँडाबाँड गर्ने र रमाइलो गर्ने काम पनि हुन्छ। त्यहाँ रमाइलो काम रमाइलो कार्य हुँदैछ जस्तो छ। Let's see, म पनि त्यहाँ जान्छु अनि तपाईँहरूलाई म देखाउनेछु है त। मानवज्यूहरू तपाईँले देख्नुभयो तल चाहिँ नाचगान एकदमै सुरु थियो भने यहाँनिर खाना खाने कार्यक्रम भइरहेको छ र खाना खानै त पर्यो नै मानवज्यूहरू। यसरी तरकारीहरू देख्न सक्नुहुन्छ। ल है हजुरहरू, अब यो खाना चाहिँ खाने बेला भयो। एकै थाल छ हेर्नु त, दाल यहाँ यति चाहिँ आन्द्राले लिन्छ लिँदैन थाहा छैन है।
नमस्कार महानुभावज्यूहरू, यो तपाईँले देखिराख्नु भएको यो दृश्य छ, यो चाहिँ एकदम सुन्दर लागेर मैले खिचेको हुँ र यो चाहिँ माङ्सीटार पर्दछ खोटाङ। हामी धरानबाट बिहान 6 बजे हिँडेका थियौँ र यो ठाउँमा पुग्दा लगभग हामीलाई 10 बजिसकेको थियो। त्यहाँ पुगेर केही थकान मार्दै गर्दाखेरि देखिएको यो माङ्सीटारको दृश्यहरू साँच्चै नै मनमोहक र मनलोभ्याउने खालको थियो। यहाँनिर बाटाघाटाहरू पुगेको अवस्था र यहाँको भूगोल पनि साह्रै नै सुन्दर थियो। हुन त खोटाङ जिल्ला आफ्नो जिल्ला भएर पनि हुनसक्छ, मलाई निकै नै यो दृश्यहरूले मोहित पारेको थियो। र पारिपट्टि यसो हेरिपठाउँदा निकै डरलाग्दा भिरहरू थिए, जहाँ कोकाबाट हामीले लिएको पाइप ल्याएको ठाउँमा रहेको अख्रके भिर्के जस्तो मलाई झल्को दियो। र यहाँनिरबाट दुधकोसी हेरिपठाउँदा चाहिँ एकदम रमणीय दृश्यहरू देख्न सकिन्थ्यो। र यो तल रहेको पुल तरेर हामी माथि निस्किएका थियौँ। यहाँनिर चाहिँ माङ्सीटारको यो पुलमा हामी बाइक पारीबाट टेम्पो आउन नसक्ने र वारीबाट पनि सवारी साधन जान नसक्ने, तर बाइक चाहिँ हामीले यसरी चढेर तार्नु पर्ने थियो। यो एउटा एडभेन्चर जस्तो पनि र एकदमै जोखिम जस्तो पनि देखिन्थ्यो। मलाई चाहिँ यो एउटा रमणीय एक किसिमको एडभेन्चर जस्तो लागेको थियो। र त्यहाँनिर हामी विशेष गरी हाम्रो के अरे काकाको छोराको शुभ विवाहमा गएका थियौँ र यो दृश्यहरू तपाईँलाई थोरै मैले यहाँनिर राख्ने कोसिस गरेको छु। हामी यहाँबाट बाइकहरू जाँदा पनि र आउँदा पनि हामी यो तरिकाले चाहिँ तार्नु परेको थियो। त्यहाँ दृश्यमा भाइले बाइक तारिरहेको देख्न सकिन्छ। यो आफैमा पनि एउटा मेरो लागि नौलो अनुभव अनि एउटा चाहिँ भनौँ न एक खालको नयाँ चिज जस्तो लाग्यो मलाई चाहिँ, किनकि हामीले यसरी झुलुङ्गो पुलमा बाइक तारेका थिएनौँ। सम्भवतः मैले चाहिँ तारेकै थिइनँ भन्दा पनि सत्य नै हुन्छ। र यसरी तारेर हामी निस्किएका थियौँ। त्यस पछाडि हामी बिस्तारै बिस्तारै चाहिँ आफ्नो कार्य पुरा गरेर गन्तव्यतिर भन्दा पनि घर फर्किने, गन्तव्य पुगेर घर फर्किने जमर्कामा हामी थियौँ। यो साइडमै बगेको निला रङ्ग लिएर बगिरहेको दुधकोसी हो। दुधकोसीको किनारै किनार हुँदै हामी फेरि घरतिर फर्केका थियौँ। आदरणीय महानुभावज्यूहरू, तपाईँहरूलाई यो मैले सानो इन्फर्मेसन दिएँ र भने मलाई हतार थियो कि आजको श्रमबारको श्रम पनि गर्नका लागि आइपुग्नै पर्ने थियो। जसोतसो गरेर हामी आइपुग्यौँ र आजको श्रमबार को पनि कामहरू हामीले गऱ्यौँ। महानुभावज्यू, तपाईँलाई यो एउटा सानो मेरो भिजिटको एउटा रिपोर्ट पछाडि भने अब चाहिँ नि आजको कामहरू के कस्ता भए, कसरी गरिए भन्ने विषयमा तपाईँहरूसँग जोडिन्छु।
हेलो, गुड मर्निङ एभ्रिवान। दर्शक नमस्कार भन्न चाहन्छु। आज भने माघ महिनाको 5 गते रहेको छ श्रमबारको दिन। आज पनि अब हामीहरू चाहिँ लाग्यो है लाग्यो, सबैजना जाउँ है लागौँ, ढिला हुन लाग्दैछ, परै भेटौँला।
मानवज्यूहरू, हामी ग्रिन टीमा जम्मा भएको छौँ। जम्मा 6-7वटा बसहरूको व्यवस्थापन गर्ने कोसिस गरिरहेको छौँ। धेरैजना मानिसहरू गाडी चढिसक्नु भएको छ र गाडीमा बसिसक्नु भएको छ। एउटा, दुईवटा, तिनवटा, चारवटा गाडी चाहिँ यहाँ छ भने अरू गाडीहरू साइडमा गएको होला मान्छे कलेक्सनको लागि। र आज पनि हामी मेसब रूपमा काम गर्नेछौँ। चावाचामा हामी जानेछौँ तपाईँहरूसँग सँगसँगै। यति बेला म ग्रिन टीमा रहेको छु र देखिरहनु भएको छ यहाँनिर चाहिँ यो प्रोजेक्टको लागि र सुम्निमा पारुङको लागि हरेक बिहान दाताहरूले पैसा दिने र पैसा कलेक्सन गर्ने काम हुन्छ। हरेक दिन लाखौँको चाहिँ भनौँ न डोनेसन उठ्छ। मनका धनी संसारभरि रहनुभएका नेपाली भाषी र नेपाली जाति, नेपाली मन हुनेहरूले यो देशको देश निर्माणमा विदेशमा रहे पनि हाम्रो केही योगदान होस् भन्नका लागि उहाँले दिनुभएको योगदान नै हो महानुभावज्यूहरू। र यसरी चाहिँ हाम्रो भइरहेको छ। र अब केही क्षणमा चाहिँ हामी लाग्नेछौँ। लागिसके पछाडि हामी यता चतरा हुँदै चाहिँ भण्डारी टार हुँदै त्यहाँबाट उकालो चावाचा निस्किनेछ र चावाचामा फर्स्ट हामीले 700 मिटर यता धरानपट्टि तान्नेछौँ र दूरी अलिक टाढा हुने भएको हुनाले त्यहीँ नजिक फेरि राखिएको छ डाँडामा हाम्रो चावाचा र फुलबारीको बिचमा। त्यहाँबाट फेरि 1 किलोमिटर सिधा झारेर लेफ्ट एन्ड राइट बिछाउँछ। त्यसो गर्दा अलिकति म्यान पावर परिचालन र सहजीकरण हुने भएको हुनाले त्यो गरिएको छ आजको काम। अब हेरौँ हामी आज कति हुन्छ र कति गरिन्छ। तपाईँहरूलाई म निरन्तर रूपमा छोटो छोटो फुटेजहरू गर्दै कभरेज गर्ने प्रयत्न गर्नेछु। जस्ट फर you भनेर त मिलेन, तपाईँहरूकै लागि म गर्नेछु, हेर्दै रहनुहोला। हामी चाहिँ यति बेला अब भण्डारी चोकबाट चतराबाट भण्डारी चोक उकालो लागिसकेका छौँ। हामी चावाचातिर जाँदै गरेको अवस्था छ। हामी यसरी लागिरहेका छौँ। आज हामी 7 गाडी भएका छौँ र आजको श्रमवार पनि हाम्रो एकदमै खतरनाक हुनेछ। यसरी चाहिँ ल है, श्रम गरौँ, काम गरौँ, पछि नपरौँ भन्दै हामी गइरहेको अवस्था छ। गाडीमा नअटेपछि चमेरा स्टाइलमा पनि हिँड्नुपर्ने हुन्छ। मानवजीहरू, हामी चावाचामा आइसकेका छौँ। ल हामी चाहिँ यति बेला चावाचामा आइसकेका छौँ र चावाचामा आइसके पछाडि अब हाम्रो यहाँ सेफ्टी ब्रिफिङ हुनेछ। आज हाम्रो जम्मा 7वटा बसहरू रहेका छन् र सानो सानो बसहरू र हामीले आज भनेको यो परको खोल्सीसम्म लानेछौँ 700 मिटर र फेरि माथिल्लो डाँडा देखिरहनु भएको छ। त्यो माथिल्लो डाँडाबाट हामी ओह्रालो झारेर फेरि यतातिर ल्याउनेछौँ र यता र उता दुईतिर बिछाउनेछौँ। किनभने डाँडा कटाउनेसम्म काम गरियो भने यताबाट लामो दूरी लानु परेको हुनाले चाहिँ दूरीलाई छोट्याउनको लागि र श्रमदाताहरूलाई पनि कसरी चाहिँ लजिकल काम गराउन सकिन्छ भन्ने बारेमा चाहिँ त्यो प्लान गरिएको छ। त्यही अनुसार आज हाम्रो काम हुनेछ महानुभावज्यूहरू। अब मेयर साहबको सेफ्टी ब्रिफिङ पछाडि हामी अरू काम गर्नेछौँ।
रूपमा श्रमदान चलिरहेको छ। यहाँहरू सम्पूर्ण साथ सहयोगको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सबैजनाले ध्यान दिएर सुन्नुहोला। सबैभन्दा पहिला हामी कसरी काम गर्छौँ भन्ने बारे मैले केही कुरा भन्छु। काम गर्नु ठुलो कुरा हो, तर सुरक्षित तरिकाले काम गर्नु सबैभन्दा ठुलो कुरा हो है। काम चाहिँ गर्यो अनि भरे फेरि केही समस्या, खुट्टा मड्क्यो, के जति भयो भन्दै हामी जानु पर्यो भने त्यो राम्रो हुँदैन। त्यसले गर्दाखेरि काम गर्नु राम्रो कुरा, तर सुरक्षित तरिकाले काम गर्नु त्योभन्दा पनि राम्रो कुरा। त्यसले गर्दाखेरि सुरक्षित तरिकाले काम हामी यहाँ कसरी गर्न सक्छौँ? प्लास्टिकहरू छर्नु हुँदैन। यो हामी चाहिँ नि जथाभावी कुदी हिँड्ने, अर्काको बाली नाली कुल्चिन्ने किसिमको पनि गर्नु हुँदैन। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु होइन। हामीले चाहिँ यहाँ के अरे घरका मान्छेहरूको अनुमति मागेर तपाईँको चाहिँ नि सर्ट भनौँ न उसको लागि हामी फ्रेस हुन जान सक्छौँ। खास को हो त्यो हो त साँच्चै यसो जहिले देख्छु फेसबुकमा, केही छैन, केही छैन। एकजना अनुहार नपरेको केटाको फोटोसहित आउनुभएको छ नागरिक समाज लेखेर धरानतिर है। उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। श्यामचोक टोल विकास संस्था धरान 15लाई धन्यवाद दिन चाहन्छु। उतापट्टि के अरे तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था भन्ने ब्यानरसहित आउनुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
नेपाल तामाङ घेदुङ 17 नम्बर वडा इकाइ समिति 17 आइराख्नु भएको छ, उहाँहरू नियमित रूपमा आइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तल्लो पोकल्यान्ड टोल विकास संस्था धरान, धरान धरान के हो त्यो यसो गरिदिनु, धरान 17लाई धन्यवाद दिन चाहन्छु। डाँफे मार्ग धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 17को पनि सहभागिता छ, धन्यवाद छ। समावेशी टोल धरान, धरान टोल विकास संस्था धरान 17 बाट पनि यहाँहरू आउनुभएको छ भने डाँडा गोपा नमुना मार्ग टोल विकास संस्था धरान 17बाट आउनुभएको छ र मैले यहाँ ब्यानर देखिरहेको छु। होप धरानको पनि यहाँहरू आउनुभएको छ र ब्यानरसहित आउनुहुने सम्पूर्णलाई, साथै सम्पूर्णहरूलाई है, ब्यानर बिनै पनि आउनुहुने सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु। सचेत धरानेको साथीहरू पनि हुनुहुन्छ, हामी सबैजना छौँ यहाँ होइन, हामी छौँ जे होस्। लाज लाग्छ
अब श्रमदान गीत गाइनेछ, त्यहाँबाट हाम्रो आजको श्रम सुरु हुनेछ।
जनता रे भन्ने गीत सुन्नुभयो?
सुनेको
हिँड्छ अहिले देश भन्ने बित्तिकै लाज लागिहाल्छ नि त हामीलाई त होइन, अल्छी लागिहाल्छ। जनता रे भन्ने गीत को कसले सुन्नुभयो भन्नु त?
सुनेछ।
सबैले सुन्नुभयो र जनता रे भन्ने गीत गाइदिनु।
दिल खोलेर गाउने, देशको लागि गाउने, मनबाट गाउने स्वर त अब बोरा च्यात्नेकै जस्तो छ मेरो पनि, होइन? बोरा च्यात्योस् कि बाटोमा गाओस्, जेसुकै सुन्नुहोस् न, दिल खोलेर गाउने। सबैको हात हेरौँ त माथि, देश बनाउने हातहरू।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सबैले गाउनु ल।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई, हातेमालो गरौँ आजै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। हाम्रो फर्स्ट टोली पूजाहरूको टोली अगाडि सुरु भइसकेको छ र श्रमदाताहरूलाई कतिखेर पाइप तान्ने, कति बेला काम गर्ने भन्ने उत्सुकता र हुटुटी हुन्छ महानुभावज्यूहरू। यो पनि एक खालको उत्साह नै मान्नुपर्छ र प्रेरणा नै मान्नुपर्छ। अब हाम्रो सुरु हुन्छ, म अगाडि लागिसकेको छु महानुभावज्यूहरू। चिया सिया खानेहरूले खानुहुन्छ, नखानेले तान्नुहुन्छ। हाम्रो
होइन, म चाहिँ अब हिँड्दै गरेँ होइन, म आफ्नो साधन छ, तपाईँले त्यो लास्ट दुईवटा बसहरूलाई तपाईँहरूले लिएर आउनुहोस् न ओभर।
टोलीहरू आइसक्दैछ यहाँ जङ्गलमा। दाजुहरू पारीको 700 मिटर तानिसके पछाडि फेरि यताको 1 किलोमिटर म यता आइसकेको छु र चाहिँ हाम्रो साथीहरूले उताबाट यता ल्याउँदै गरेको अवस्था छ। र त्यहाँ बिछ्याउँ बिछ्याउँ ल बिछ्याउँ, यताको टोलीले यता अगाडि नै बढाउनु होला, अगाडि मतिर ल्याउँदै गर्नु। यहाँ बिछाइ ल्याउनु ल्याउनु ल्याउनु, यताको छिटो बिछ्याउँ त यहाँ, त्यहाँबाट नि अलिकति थाहा हुन्छ। यो जङ्गलको बिचबिचबाट सर्टकट हान्दाखेरि कोही छिटो तान्नेले पछाडिबाट पनि लगेर अर्को ठाउँमा पुऱ्याइदिइसक्छ, मिस्टेक हुनसक्छ। अनि अगाडि गयो भनेर के गर्नु, अब ढिलो तानिदियो भने पछाडिको लिएर ऊ ठाउँमा पुऱ्याउँछ, त्यो पाइप फेरि फिर्ता लानुपर्ने सम्भावनाहरू हुन्छ। त्यसले गर्दा पनि एकदम गाह्रो छ। असिना पसिना त्यहाँ त्यसको पल्लो मुख कहाँनिर आयो, माथिबाट झर्दै गरेको भने मतिर ताक्नु होला प्लिज,
अल्फा वान कुन्दन दाईको खतरा छ,
मतिर दाहिने दाहिने लाग्नुहोस्, दाहिने
कुन्दन दाइ छ।
दाहिने दाहिने, अब आइपुगिहाल्यो आइपुगिहाल्यो। हाम्रो टोलीहरू छापछाप्ती जङ्गलै भएर छ। 700 किलो, ए सरी 700 किलो भन्दो रहेछु, 700 मिटर पारी तानिसकेका छौँ। र त्यस पछाडि म पाइपै पाइप कुदेर यता आएको छु।
बाटो अलिक अप्ठ्यारो छ यहाँ।
श्रमदाताहरूलाई गाडीमा माथि पुऱ्याएर त्यहाँबाट फेरि ओह्रालो झारेको छ। यो जङ्गलमा किन भन्दाखेरि रुट एउटै नबनाइकन सजिलो भएको हुनाले चाहिँ जहाँ जहाँ चाहिन्छ त्यहाँ त्यहाँ झार्ने उसमा एकदमै यता र त्यता दौडधुप भइरहेछ। भोलिन्टियर साथीहरू पनि श्रमदाता ज्यादा भएको कारणले गर्दा यता र त्यता भइरहेछ।
अन the way यहाँ दुईजना घाइतेलाई अलिकता मरमपट्टि गर्दैछु म अन the way.
ल हाम्रो साथीहरू
रोजर दाजु।
यता पनि अर्को झरिसकेको छ, माथितिर पनि अर्को झरिसकेको छ।
प्रसाद सर, हाम्रो टोली तलतिर आइराखेको छ।
बराबर सबैजना साथीहरू हुनुहुन्छ यसरी।
सरले त्यहाँ राम्रोसँग समन्वय गरिदिनु होला। म यताबाट
ल आगे बढ्नुहोस् आगे बढ्नुहोस्, गन्तव्य नजिकै छ। हाम्रो सरहरू
गङ्गा भाइ के भयो, जाम भयो, के भयो गङ्गा भाइ? जाम भयो, जाम भयो, जाम भयो। म खुलाउँदैछु यहाँ तल। यहाँ पुरै जाम भयो कि, त्यही भएर भनेको। ल रोजर।
ल आइसक्नु भएको छ। होइन त्यो पुरानो हजुर, पार्ट 1 हाम्रो 7वटा पाइप यहाँसम्म, 7 7 7 7 पछाडि यो 8, 8 पछाडि यो 9, 9 पछाडि यो 10 10 10, यो 11, 11 पछाडि 11 पछाडि 12, 12 यहाँसम्म।
यहाँ तल के आउँदैछ हजुर? ओभर। डरै डरै पठाउनु साथीहरू, डरै डरै। अब यता गहिरातिर नझार्नु होला। ओभर। यता गहिरातिर नझार्नु, डरै डरै झार्नु, डरै डरै भन्नु है साथीहरू।
यो चाहिँ मैले किन गर्ने छु भने यो साइडबाट कतिवटा झार्ने पाइप भनेर म माथि यहाँ नापिसके पछाडि म उहाँहरूलाई भन्नेछु।
चामलिङ खबर प्रसादजी डाँडै डाँडा नै लागिसकेको छ।
त्यस पछाडि चाहिँ यी पाइपहरू आउनेछन्।
म पनि यहाँ तपाईँको छेउनेर नै आइपुगिसकेको छु।
12 4 3 12।
ओभर। यहाँ के गर्छ?
यता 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 यता। हाम्रो दुईपट्टिबाट मैले मुख मिलाउने कोसिस गरिरहेको छु। यहाँनिर अलिकति भिड छ, अप्ठ्यारो, त्यो भिडलाई छल्नका लागि दुई साइडबाट एट्याक गर्ने कोसिस गरिरहेको छु र त्यो अनुसार मैले साथीहरूलाई भोलिन्टियरहरूलाई पनि परिचालन गरेको छु।
यता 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 र यहाँबाट आउनेछ। त्यस पछाडि
अल्फा 5 अल्फा 9 रोजर, म यहाँ आइपुग्छु। कति होला हजुर?
अल स्टेसन यहाँनिर चाहिँ मैले माथिबाट राइट साइडबाट पठाएको र चाहिँ तल लेफ्ट साइडबाट आएकोलाई म्याच गराउने कोसिस गरिरहेको छु र पाइप लाइन भइरहेको छ, लाइनिङ भइरहेको छ। अहिले चाहिँ लेफ्ट साइडबाट चाहिँ भनेको हिन्दूपति दरबारको साइडबाट यता आइरहेको छ र केही बेरमा फेरि चाहिँ कताबाट लाने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जानकारी गराउनेछु। All station over. म एकदमै यता र त्यता कुदिरहेको छु, भागदौड गरिरहेको छु, किनभने हाम्रो सही ठाउँमा पाइपहरू बिच्चिनु पऱ्यो। श्रमदातालाई पल्लो छेउ पुर्याउन लाएर फेरि वल्लो छेउ फर्काउनु उचित हुँदैन भन्ने कुरामा मेरो निर्मम प्रयास रहनेछ। त्यसै मुताबिक म घरि माथि पाइप भएकोमा, घरि तल, घरि साथीहरूकोमा दौडधुप रहेको छ। हाम्रो यो साइडबाट फेरि यो छैटौँ रुट परेको छ, योबाट तिनवटा बाइक यता पठाउनु भनेको छु मैले। ल अब दाजु कसो भइरहेछ दाजु? ठिक छ दाजु? राम राम राम। जस हाम्रो मुन्ती दाजु पनि आइपुग्नु भयो पाइप तान्नको लागि। महानुभावज्यूहरू, आज हामीले एकदमै धेरै मात्रामा पाइप तानेका छौँ, किनकि हामीले जम्मा जम्मी लगभग 2 किलोमिटर, यानि 2 किलोमिटर त नभनौँ, 1700 मिटर पाइपहरू हाम्रो फाँक भइसकेको छ, यानि सकिसकेको छ र हामी एकदमै मेहनत गरिरहेका छौँ आज, किनभने अलिकति सजिलो ठाउँ र एउटा प्लानिङ पनि सही भएको हुनाले नै हुनुपर्छ।
कुन्दन दाजु ओभर। रोजर। पाइप तान्नु हुँदैछ के हो, ढिलो म्यासेज आउँदैछ त त्यहाँ पाइपहरू अब टाकटुकै माथिको सकियो, पर खाना खाने ठाउँमा चाहिँ त्यहाँ छ कि छैन पाइप?
एकदमै तानियो र श्रमदाताहरू पनि चाहिँ हाम्रो सातबस श्रमदाता हो, जङ्गलभरि नै त्यत्तिकै मात्रामा उपस्थित रहनु भएको छ र यसरी काम भइरहेको छ।
ओभर। म यहाँ भर्खर बसतिर आइपुगेँ, म हेरेर सब हजुरलाई खबर गर्छु रोजर।
हामी यसरी अहिले चाहिँ यहाँ चाहिँ अन्तिम अन्तिम घडीमा आएका छौँ र एकदमै दौडधुप भएको छ।
दिनेश, पाइप सकिएको ओभर।
सबैजना एउटा जोसका साथमा तान्नुभएको छ पाइप रस्साकसीका साथमा, किनकि हामी मिलेर केही गर्न सकिन्छ भन्ने एउटा पूर्ण विश्वास र निष्ठाका साथमा यी कामहरू भइरहेको जानकारी गराउँछौँ।
फर इन्फर्मेसन दिनेश दाजु, यहाँ हामी धेरै श्रमदाताहरू एकदमै आज के अरे अलिक पसिना निस्केन भनेर गुनासो गरिँदैछ, त्यो भएर मैले सोधेको हो।
र आजको प्लानिङमा एकदमै हाम्रो चाहिँ दौडधुप, किनभने श्रमदाताहरूले तानेका तानेकै हामी प्लानिङ गर्नको लागि यता र उता कराउँदै हिँड्नु परेकै एकदमै एकदमै भएको छ र अन्तिम हामी यहाँ प्लानिङ गरिरहेका छौँ र लगभग लगभग पाइप सकिएको जानकारी पनि तपाईँहरूले यहाँ सुन्दै पनि हुनुहुन्छ।
अब के गर्नु अरे दाजु?
र यो छ महानुभावज्यूहरू,
फलामा छ, ठ्याक्कै खानामा जाने, त्यहाँ मरिन्जेल नाच्ने, ठुलो साउन्ड बक्स तयार गर्ने अनि धुलो उडाएर जाने आज। ओभर।
हाम्रो पाइपहरू आज राखिसकेको अवस्था छ। निकै नै एनर्जेटिक काम गर्नु परेको थियो आज महानुभावज्यूहरू, निकै नै। हुन त तपाईँहरूलाई थाहै छँदैछ, मेरो हरेक दिन नै प्राय यही ठाउँहरूमा बित्ने गर्दछ। मैले सकेको जति र बुझेको जति दिने हर कोसिस गरेको छु र आज पनि त्यही मुताबिक धेरै कामहरू भएको छ र सबैजनाको साथ सहयोग मिलेको छ। सबैजनाको साथ सहयोग भइरहँदा मेरो पनि एक्स्ट्रा एफोर्ट किन नदिने त, वाइ? यी हर प्रश्नका जवाफहरूसँगै हामीले तानिसकेका छौँ र परदेखि कोही चालै नभएछ भनेको पाइपहरू कता कता जोडिए हेर्नुहोस् त। तर हाम्रो श्रमदाताहरू पनि एकदम माहिर हुनुहुन्छ। जुङ्गो चलो कुरो बुझ्यो भने जस्तो ट्याक्क यस्तै भनिसके पछाडि उहाँहरूले पनि म्याक्सिमम् आफ्नो चाहिँ एउटा भनौँ न आफ्नो बेस्ट दिइहाल्नुहुन्छ। त्यो बेस्टको कारणले गर्दाखेरि नै उहाँहरूको यसरी चाहिँ हाम्रो पाइपहरू राखिसकेका छौँ र आज सबैभन्दा धेरै पाइप तानिएको छ। फेरि अब मङ्गलबार आउन थालिहाल्छ। मङ्गलबार आउन थालेपछि मङ्गलबारको लागि फेरि मैले प्रिपेरेसन सुरु गरिहाल्नुपर्छ आजैबाट। Anyway, this is my duty and responsibility, so I have to keep my best effort through the pipeline, through the jungle, throughout the Dharan as a whole, throughout the world. बिचमा दौडधुपको कारणले गर्दाखेरि बिहान खाजा खाए पनि एकदम भोक लागेको थियो। हाम्रो रेगुलर श्रमदाता र गुड स्पिकर हाम्रो एउटा बहिनी हुनुहुन्छ, इटहरीबाट आउनुहुन्छ। मलाई बिचमा खानेकुराहरू पानीहरू दिनु पऱ्यो, फेरि एनर्जी आयो, नत्र म फाँक भइसकेको अवस्था थिएँ। हाम्रो यहाँ परसम्म पुगिसकेको छ, ल हेर्नुहोस्। आमामा,
हजुर नमस्ते। हजुर नमस्ते।
हाम्रो खतरनाक श्रमदाता, उहाँको चाहिँ एउटा एक्स्ट्रा, सबैभन्दा एक्स्ट्रा के छ भने यो डोरी ल्याउनुहुन्छ र
यो चाहिँ सेफ्टीको लागि आफ्नै पनि के तपाईँको चुटिएर तपाईँको
अब त्यो हाम्रो त्यो नरिवलको डोरीभन्दा यो डोरी लाएर काँधमा लाएर तानेपछि के भन्नु है।
त्यो डोरी चुटिएर चाहिँ पछारिएको छु नि त हजुर म पहिला।
हो हो हो, उहाँको खासियत चाहिँ यो छ हाम्रो सरको।
अनि त्यसपछि मैले चाहिँ यो डोरी आफ्नो पर्सनल डोरी ल्याएर चाहिँ
उहाँ चाहिँ किरण थुलुङ हुनुहुन्छ, उहाँ 17 नम्बर वडाबाट आउनुहुन्छ।
हजुर म हजुर कोका एक पहिलोमा पनि चाहिँ नियमित श्रमदाता हो।
हो,
अहिले पनि पानीको लागि चाहिँ हप्तामा भन्दाखेरि म हजुर
नियमित हुनुहुन्छ, नियमितमा पनि एकदम दह्रो श्रमदाता, दह्रो यसरी।
मङ्गलबार चाहिँ मैले भ्याउँदिनँ होइन, सानो यसो व्यवसाय छ, हप्तामा एक दिन चाहिँ म अब टाइम निकालेर म आउँदैछु हजुर।
हो हजुर, हो पक्कै पनि यहाँको यो इफोर्टको लागि सलाम हाम्रो तर्फबाट पनि। सबैजना साथीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। हजुर सर, महानुभावहरू, आज चाहिँ हामीले धेरै नै काम गऱ्यौँ भन्ने कुरा मैले हजुरहरूलाई जानकारी दिइसकेको छु। र चाहिँ म यति बेला अन्तिम पाइपलाइनबाट फर्किरहेको अवस्था छ। हाम्रो पछाडि रहनुभएको छ, मेरो पछाडि रहनुभएको छ हाम्रो प्रसाद सर। उहाँले फाइनल एउटा पाइपलाइन पनि राखेर आउँदै हुनुहुन्छ र केही श्रमदाताहरूलाई लिएर म यो बाटोबाट जाँदैछु। किनभने हामीलाई यहाँबाट ठाडै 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 निस्केर माथि गाडीको बाटो भेटेर फेरि फर्केर चाहिँ भनेको ट्रायङ्गल भएर आउनुभन्दा हामी यो पाइपलाइनबाट निस्क्यो भनेदेखि चाहिँ इजी हुन्छ भन्ने तरिकाले म यताबाट आइरहेको छु। र आज हामीले 1.7 किलोमिटर पाइप चाहिँ भनेको बिछाइसकेका छौँ र यति बेला तपाईँको अन्तिम पाइप बिछाउँदाखेरि 12:30 मात्रै भएको छ। हजुर, हामी कोही बेला 6-7 बजेको हुन्थ्यो जङ्गलमा। आज भौगोलिक अवस्था पनि सरल भएको कारणले गर्दा र चाहिँ भोलिन्टियरिङ र परिचालन पनि सही भएको कारणले गर्दा पनि हुनसक्छ र ठाउँ सजिलो भएको कारणले पनि हो हामीले चाहिँ छिटै काम सकेका छौँ र चाहिँ अब हामी फर्किरहेको अवस्था छ। यसरी आज चाहिँ सबैजना महानुभावज्यूहरू को माइनर इन्जिनियरहरू पनि नभएको जानकारी भइसकेको छ। कुनै कुनै दिनमा सामान्य इन्जुरीहरू लागेको केही अवस्थाहरू छन्, तर ती सामान्य इन्जुरी भनेको काँडाले कोतर्ने, ठेस लाग्ने लगायतका चिजहरू भएका थिए। तर आज 1.7 किलोमिटर पाइप तानिरहँदा पनि त्यो खालको सामान्य पनि नभएको कुराहरू हाम्रो टोलीहरूबाट मैले जानकारी लिइसकेको छु। र अब आउँदै गरेको मङ्गलबारको दिन फेरि हाम्रो पाइप उत्तिकै मेसिभ रूपमा तानिनेछन्। यी ठाउँहरूमा फाँडफुँड गरेर चाहिँ मेरो टोलीले फाँडफुँड गरेर सिद्ध्याइसकेको अवस्था छ। मानवज्यूहरू, यसरी चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ। अब हामी यहाँ परतिर पुगेपछि उकालो लाग्छौँ अथवा यतैबाट लाग्दा नि हुन्छ। मानवजीहरू, म अन्तिम पोइन्टबाट फर्किँदै अवस्था छ। धेरैजना श्रमदाताहरू माथि आइसक्नु भएको छ र कोही चाहिँ पल्लो चोकमा गाडीबाट आउनुहुन्छ। म लगायत केही साथीहरू चाहिँ हामी तलबाट सर्कलबाट आयौँ र यहाँ म तल आएको छु। यहाँबाट यसो माथि बाटोमा हेर्दाखेरि त्यहाँनिर निकै रमाइलो कार्यक्रम भइरहेको छ। के कति श्रमदाता चाहिँ त्यहाँ आउनुभयो र के कति बाँकी छन्। अब कतिले खाना खाँदै भन्नुभएको होला, कति चाहिँ नाचगान रमाइलो पनि गर्दै गर्नुभएको होला। हाम्रो कामको विशेषता भनेको कहिलेकाहीँ बेलुकीसम्म पनि हुन्छ, कहिलेकाहीँ छिटो सकियो भने त्यहाँदेखि सबैजनाले खुसी बाँडाबाँड गर्ने र रमाइलो गर्ने काम पनि हुन्छ। त्यहाँ रमाइलो काम रमाइलो कार्य हुँदैछ जस्तो छ। Let's see, म पनि त्यहाँ जान्छु अनि तपाईँहरूलाई म देखाउनेछु है त। हाम्रो 7वटा गाडीमध्येमा अन्य गाडी पनि प्लस पर्सनल बाइकहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। पर्सनल बाइकहरू पनि यसरी छ। यसरी धेरैजना आउनुभएको छ मानवजीहरू। अब यहाँ रमाइलो धमाका हुनेछ। नमस्ते, नमस्ते बहिनी। मानवजीहरू, तपाईँले देख्नुभयो तल चाहिँ नाचगान एकदमै सुरु थियो भने यहाँनिर खाना खाने कार्यक्रम भइरहेको छ र खाना खानै त पर्यो नै मानवजीहरू। यसरी तरकारीहरू देख्न सक्नुहुन्छ हाम्रो खानामा र शिवनाना, जहाँ शिवनाना त्यहीँ मिठो खाना। लाइन हेर्नुहोस्, आज हाम्रो जम्मा 7वटा बस अनि प्राइभेट थुप्रै थुप्रै आफ्ना आफ्ना सवारीहरू, त्यसका साथमा चाहिँ अन्य केही गाडीहरूमा पनि हामी यसरी खाना खानका लागि लामबद्ध भएर बसिरहेका छौँ। किनकि यो खानाहरू खानु पनि जरुरी छ, किनकि नेक्स्ट टाइमलाई पनि फेरि काम गर्नु छ।
र चाहिँ मेहनत गरिसके पछाडि खान पाउनुपर्छ भन्ने भयो। खाना के को लागि खाने त भन्दा बाँच्नको लागि खाने हो होइन, खानाको लागि बाँच्ने भन्दा पनि बाँच्नको लागि चाहिँ खाने हो र काम गर्नका लागि। र फेरि हामीलाई चाहिँ दाताहरूले दिनुहुन्छ खाने चिजहरू। दाताले पर्टिकुलरली यो पकाएर खुवाऊ भनेर चाहिँ हाम्रो खानाको टिमलाई भनिसके पछाडि चाहिँ मासु भात खुवाऊ भन्ने ठाउँमा चाहिँ गुन्द्रुक र भात खुवायो भने दाताको मन रुनेछ। त्यस कारणले गर्दाखेरि पनि जे शीर्षकमा चाहिँ पठाउनु भएको छ त्यही शीर्षकमा चाहिँ त्यो के अरे त्यो खर्च हुनुपर्दछ भन्ने पनि हो। र अब 7वटा बसमा टनाटन मानिसहरू कति आए भन्ने कुरामा तपाईँहरूले अनुमान गर्न सक्नुहुन्छ। र लाइन तपाईँहरूलाई मैले देखाएँ, यतिका धेरै लाइनहरू भएको छ महानुभावज्यूहरू। र अब हामी खाना खाइसक्नेछौँ। खाना खाइसके पछाडि फेरि रमाइला नाचगान पनि हुनेछ। हाम्रो यस श्रमदानमा काम मात्रै होइन, अन्य इन्टरटेनका कुरा, समाज परिवर्तनका कुरा, सबैजना एकै मालामा उनिएर हामी एउटै हौँ भन्ने एउटा महसुस गराउने र समाजमा हामी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली जस्तो भएर रहन्छौँ भन्ने विषयमा पनि हामी सजग छौँ। र त्यही एउटा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली बहुजाति बहुभाषिक बहुसांस्कृतिक यो हाम्रो समाजलाई चाहिँ एकै ठाउँमा यसरी लाइन लगाएर उभ्याउन सक्ने एउटा वातावरण श्रमदानले मिलाउँदछ। श्रमदानले त्यो मात्रै नभइकन विकासका पूर्वाधारहरू पनि खडा गर्न सक्नेछन्। यसरी लाइन लागिराख्नु भएको छ। घाम पनि निकै कडा लागेको छ र यो एउटा रमाइलो गर्दै चाहिँ एउटा पिकनिकको जस्तो पनि हुन्छ। हरेक श्रमबार अलग अलग लोकेसनमा र अलग अलग ठाउँमा अलग अलग वातावरणमा कहिले घाम, कहिले झरी, कहिले बर्सात हुन्छ होइन। सबै कुरो जे हुन्छ सबै श्रमदाताहरूले बिहोर्ने गर्दछन्। किनकि आज म गर्छु भनेर आइसके पछाडि there is no doubt, no doubt गरेरै छोड्नेछन्। भिरपाखाले छेक्दैन, घाम पानीले रोक्दैन, अघि बढ श्रमदाता भन्ने मेरो सम्पाङका कोटहरूले भने जस्तो, गीतहरूले भने जस्तो। अब एकछिन घाम यसरी लागिरहेको छ, सबैजना लाइनमा हुनुहुन्छ, धैर्य त सबैसँग छ। यत्रो काम गरेपछि भोक पनि मजैले लागेको छ। म खुदलाई पनि भोक निकै लागेको छ महानुभावज्यूहरू। ल है हजुरहरू, अब यो खाना चाहिँ खाने बेला भयो। एकै थाल छ हेर्नु त, दाल यहाँ यति चाहिँ आन्द्राले लिन्छ लिँदैन थाहा छैन है, तर आँट चाहिँ गऱ्यौँ।
खाजा खानु भएको छैन, लिनुपर्छ मामा।
सबैजना लिइराख्नु भएको छ।
मैले त लिइसकेको काट्छु।
अब पचाउँ है त, लु हात छोडौँ, अब सुरु गरौँ ल।
तर यहाँनिर हजारौँको भिडमा पनि 84 व्यञ्जन खुवाउने व्यक्ति चाहिँ मास्टर सेफ हो के, एज अ म सेफ भएको कारणले है, मेरो आफ्नो व्यक्तिगत बुझाइ राय पनि। अनि मैले
हाम्रो 16-17 जना हाम्रो राष्ट्रिय कलाकारहरू नै थिए, किराँत सांस्कृतिक कलाकार सङ्घको। उहाँहरू सहित हाम्रो उदयपुर अनि त्यसपछि सुनसरी अनि त्यसपछि मोरङको कार्यक्रमले गर्दाखेरि अहिले चाहिँ अलिकति बिजी भएको हुनाले गर्दाखेरि चाहिँ एक महिना जस्तो चाहिँ म उतातिर बिजी भएँ। फेरि आजदेखि जोडिएको छु, अब सदैव जोडिनेछु।
ल ठिक छ, हजुरसँग भेट्न पाएँ, मलाई पनि एकदमै खुसी।
महानुभावज्यूहरू, अब चाहिँ भने हामी फर्किरहेको छौँ। आज हामी अलिकति छिटै फर्क्यौँ, तपाईँले देख्न सक्नुहुन्छ। ल आज यसरी फर्किँदैछौँ है हामीहरू सबैजना, हाम्रो बहिनीहरू। आज चाहिँ हामी छिटै नै फर्केको अवस्था छ है, धेरै काम गरेर छिटै फर्क्यौँ आज चाहिँ।
महानुभावज्यूहरू, आजको यति बृतान्त मैले तपाईँहरूलाई देखाएको छु र लामो समयको कामको सबै त देखाउन सक्दैन, सीमित देखाउने मात्रै हो, थोरै थोरै मात्रै हो। र आज चाहिँ हामी सम्भवतः के अरे पहिलोपल्ट घर छिट्टो फर्केको हुनसक्छ। र तपाईँ सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much for watching OK Dharan and thank you so much for your support. र सबैलाई धन्यवाद दिँदै यहाँको पल शुभ रहोस्। नमस्कार, फेरि भेटौँला।